बिहान बिहानै रवि लामिछानेको ठुलो झड्का, मचियो देशभर हंगामा। देशका सबै ठाउँमा यति बेला कसैको चर्चा छ भने त्यो रवि लामिछानेको चर्चा भइरहेको छ। भारत भ्रमणमा रहेका रासपाका सभापति रवि लामिछानेले नेपाल भारत सम्बन्धलाई राजनीतिक बहसभन्दा माथि उठाएर विकास, लगानी, व्यापार र आर्थिक साझेदारीमा केन्द्रित गर्नुपर्ने बताएका छन्। भारतीय सञ्चारमध्ये हिन्दुस्तान टाइम्समा प्रकाशित लेखमा उनले जलविद्युत, व्यापार, पर्यटन, खेलकुद, कृषि र स्वास्थ्य क्षेत्रमा सहकार्य विस्तार गर्नुपर्ने तथ्य दुई देश बीचको विवादहरू र संवाद र आपसी समझदारीबाट समाधान गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। दर्शकवृन्द, यति बेला रवि लामिछाने 5 दिनको लागि भारत भ्रमणमा पुगेका छन्, तर देश नेपालमा भने रवि लामिछानेको ठुलो विरोध भइरहेको अवस्था छ। अब देश नेपाल नै भारतलाई बुझाउनको निम्ति, सन्धि गर्नको निम्ति बालेनको सेटिङमा गयो र को एजेन्ट, के के को एजेन्ट भएर गयो भनेर यति बेला रवि लामिछानेको ठुलो चर्चा भइरहेको छ। रवि लामिछाने भने देश र जनताको हितको लागि यति बेला भारत भ्रमणमा पुगेका छन्, तर देश विदेशमा यति बेला बालेन शाह रवि लामिछानेको त्यत्तिकै चर्चा भइरहेको छ भने विपक्षीहरू सदन चल्नसम्म नदिकन सदनमा बाँदर मुख्य तरिकाले चलिरहेका छन्। तर के हुन लागिरहेको छ? कानुन डिपी अर्यालले भनेका छन्, कानुन बनाउनको निम्ति हामी आएका हौँ, सबै मिलेर कानुन बनाएर देश चलाउनु पर्छ। 35 वर्षसम्म यो देशलाई एउटा असल कानुन र नेतृत्व मिल्न सकेको छैन भनेर यति बेला डिपी अर्यालले सहित सभामुखले बोलिरहेका छन्। तर यहाँ विपक्ष भने सदन नै भङ्ग गरिएका छन्। बाँदर प्रमुख बाँदर शैलीमा कुर्चीमाथि चढेर देशै सिद्धिया जस्तो अवस्था देखिरहेको छ। पुत्ला जलाइरहेका छन्, रागे जुलुस मनाइरहेका छन्। बालेन शाह मुर्दाबाद, पशुपतिले के भन्छ, बालेन शाहलाई ले भन्छ, रको एजेन्ट हुन्, गजेडी हुन्, भाङ धतुरो खाएर देश बिगार्यो भनेर यति बेला ठुलो चर्चा भइरहेको छ। तर रवि लामिछाने भने बालेन शाह भने देश र जनताको हितको लागि अगाडि बढिरहेका देखिएका छौँ। यसैको संवाद गर्नको निम्ति यति बेला हामीसँग हुनुहुन्छ भीम उपाध्याय। आउनुहोस्, उहाँसँग कुरा गरौँ।
प्रधानमन्त्री, यो प्रधानमन्त्री मात्रै यस्तो प्रधान नेपालको इतिहासमा जसले टिम बनाएको है आफ्नै मात्रै।
हो,
अरूले आजसम्म कसैले टिम बनाउनु सौभाग्य पाएनन्, त्यस किसिमको राजनीति माहौल पनि बनेन।
पाएनन्, हजुर,
कहिले भित्रको दलको प्यानल मिलाउनु पर्ने, कहिले गठबन्धनको प्यानल मिलाउनु पर्ने, चोर हो र घुस खाएको प्रमाणै हुँदा पनि निकाल्न नमिल्ने, उहाँ डिपोर्ट गरेर पठाइदिएको उसलाई चाहिँ होइन उसले गरेकै छैन भन्ने, किनभने धेरै दुःख पाएको थियो कि।
बाँडीचुँडी गर्नुपर्ने, हजुर,
अहिले चाहिँ कम्फर्टेबल अब रहेको छ। र जुन गृहमन्त्री चाहिँ जसलाई दिएको छ यो नैतिकताको रूपमा ऊ आफू हट्दिएको हो, केही पनि होइन, पर्दैन थियो हट्नु।
हट्दिएको हो नि, नत्र ऊ त हट्नै पर्थेन नि।
किनभने उहाँको सेयरको कुरा जसको बारेमा दिपक भट्ट यिनीहरू छ, उहाँकै कम्पनीसित एसोसिएट भएर सेयर भयो भनेर आएको, अरू कुनै कारण छैन।
हो, छैन,
अब ऊ आफै बसेर आफैले छानबिन गर्दाखेरि यो छानबिनको एउटा अदालतमा मुद्दा नजाँदासम्म त त्यहाँबाट हटेको राम्रो र अदालतमा मुद्दा गएर उहाँलाई देखेन भने फेरि बस्न मिल्यो।
मिल्यो,
त्यो त रमेश लेखकहरू बजिरहेकै थियो नि, त्यत्रो आन्दोलन गरेर छोडेन नि।
बसेको थियो नि। उनीहरूको त्यत्रो आएको थियो, काण्ड थियो, त्यत्रो एलएक्स के के आएको थियो त, पैसै आएको थियो, खाएको थियो भनेर
हो, पुरै कोड अनकोडै छ त्यहाँ कोड भाषामा।
छ।
तर पनि के हो भने त्यो तिनीहरूसित हामी तुलना त त्यस्तै हुनुपर्छ भने होइन। त्यहाँदेखि अर्को गृहमन्त्री नआएको हुनाले अहिले त्यस्तो कुनै ठुलो चार्ज भएको मन्त्री त निकालिहाल्यो, एउटा चाहिँ नातावाद लगाएर निकालिदियो, अर्को पनि अब यसमा समस्या आयो एक महिना नहुँदै निकाल, त्यो आफैमा एकदम ठुलो कुरा हो, यस्तो इतिहासमा भएको छैन।
निकाल्यो,
योभन्दा धेरै क्रान्ति गरेर, आन्दोलन गरेर, दुनियाँ गरेर, अन्डरग्राउन्ड बसेर, दुःख पाएर, जेल बसेर आएका प्रधानमन्त्रीले नसकेको कुरा हो यो।
हो,
त्यस कारण अहिले यदि उहाँलाई सफाइ छ, कोही देखिएन भने त अब निर्दोष भइहाल्यो, तपाईँले त्यसलाई फेरि दिन मिलिहाल्यो। देखियो भने के हुन्छ भने, देखियो भने त मिलेन नि।
मिलेन,
अहिले त्यस कारण होल्ड छ। होल्ड के छ भने न देखिएछ न देखिएको छैन, एउटा चाहिँ नि शङ्का चाहिँ छ, शङ्काको भरमा लङ्का चलाउने कुरा आएन।
छ, आएन,
त्यस कारण यदि योबाट अलिक क्लियरेन्स भयो भने आउनुहुन्छ, आएको राम्रो हुन्छ। अझ 2 वर्ष जस्तो बेल बालेनलाई अब कसैले अब अविश्वास प्रस्ताव के ल्याउनु मिल्दैन, 2 वर्षसम्म यिनीहरू चलाउनु भन्ने मेरो धारणा हो।
मिल्दैन।
यी टिम जुन टिम छ, जबसम्म कुनै काण्ड हुँदैन, काण्ड भएको दिन 1 मिनट पनि नराख्नु भन्ने पनि मेरो भनाइ छ कि।
जुन अहिले जुन टिम छ त्यो टिमले 2 वर्ष चलाउनु हो,
मेरो भनाइ मान्ने कुरो त भएन, तर मेरो भनाइ भनेको भीम मात्रै होइन, जनताको पनि हो कि, बुझ्नु पर्यो।
भएन, हो नि। सबैले माग गरिरहेका छन् सुदन गुरुङलाई, तर म उनीमाथि चाहिँ तर साइबर बुलिङ चाहिँ
माग गरेर आउने होइन, माग गरेर आउने। अब रहेको कुरा तपाईँले भन्नुभयो नि बाहिरबाट आउँछ, बाहिरबाट त हिजोको सत्ताहरूले जन्माएको, हुर्काएको, पालिस पोलिस पोषित सेटिङका मान्छेहरू बोलिरहेको हो नि। अहिले त तपाईँको नयाँ मान्छेको त कोही पनि छैन नि,
छैन।
होइन, नयाँको कोही छैन नि, यिनीहरूको त कोही छैन नि। त्यस कारण तपाईँले यो बाहिरबाट भन्नु पनि स्वाभाविक हो।
हो,
जनताको जबसम्म बल छ र जबसम्म आफूले गलत कुराले चुकेको छैन, पदमा आएर चुक्नु पर्यो। हिजोको अस्तिको कुराहरूको पनि छ नैतिकता होला, आज पदमा पुगेर बिग्रेको कुरा केही छैन भने पदमा पुगेर श्रम मन्त्रीले नाता लगायो भनेर स्वास्थ्य मन्त्रीले पदमा पुगेको हुनाले बिग्रेको हो नि।
छ, हो,
पहिला पहिलाको बेलामा के के गर्यो त्यसो त सोधेको छैन कसैले।
छैन,
पहिला पहिलाको कुरामा के के भएको छैन, पदमा आएर के के गरेछ अब हेर्नुपर्छ हामीले। त्यहाँ पदमा आएर बदमासी गरेको देख्यो भने एक मिनटमा राख्नुहुन्न। पदमा नआउँदै पहिल्यै भएको कुरा छ भने त्यसलाई चाहिँ धेरै यसमा नजोडे हुन्छ, त्यसको बारेमा छुट्टै किसिमको निकायले हेर्लान् होइन।
हजुर,
नैतिकता आधारमा हट्नु भयो त्यो अर्को कुरा हो, म जाँदै जान्न भन्ने मान्छेलाई केही भयो, तर तपाईँले जानुपर्छ भन्ने पर्दैन, हामी जनता पनि भन्दैन।
हो,
पदको दुरुपयोग गरेको हो नि हिजोसम्म, त्यो पदको दुरुपयोग गर्नेहरूलाई त हुँदै हुँदैन क्या।
हो, त्यो त हो, त्यो त
अब अहिले त पदको दुरुपयोग गरे होइन नि, अहिले त पदमा आएर गरे होइन नि, स्वतन्त्र नागरिक भएर बसिरहेको मान्छे रवि आफै भनौँ, रविको जति पनि आरोप लगाउनु भयो पदमा पुगेर होइन नि, पत्रकार भएर चलाउँदा कम्पनी चलाउँदा बिजनेस गर्दा जस्तो अमेरिकामा ट्रम्पको 80वटा मुद्दा छ
छैन, होइन, छ,
चलिरहेछ त, कति मुद्दा ऊ हार्छ, उसले पैसा तिर्छ।
छ,
त्यहाँ मुद्दाहरू धेरै कस्तो हुन्छ भने क्षतिपूर्तिमा जान्छ कि धेरै मुद्दाहरू अदालतमा पछि पछि मिलापत्र गऱ्यो भने पैसा तिर्यो भने हट्छ मुद्दा।
हट्छ, त्यो त
यहाँ त मिल्नै पाउँदैन भन्छ कि सरकार,
मिल्नै दिँदैनन्,
मिल्न नआए बवाल गरिरहने, आफू सत्ता चलाइरहने हो। यो भएर नेपाल यस्तो भएको। यदि कोही कुनै लेनदेनको मामला छ, कहीँ खाएको मामला छ भने तिर्छ नि त,
तिर्छ, तिरे सकियो। यो त लेनदेनको मुद्दाहरू भयो,
सक्यो त हामीलाई किन टाउको दुख्ने? रविले लिएको छ, ऋण लिएको छैन भने देखा पनि परेको छैन, सञ्चालक पनि होइन सहकारी, उसलाई कसरी मुद्दा हालिदियो भने मलाई हालिदिए पनि भइहाल्यो नि।
प्रतिशोधका त
त्यसमा त मैले पनि सहकारीको लियो होला कहीँ ऋण, मलाई तपाईँले हाल्ने भनेको तिर भन्ने नै हो, त्यो कसले भन्ने भने सहकारीले भन्नु पऱ्यो।
हो,
अर्को सबै रिन्यू गरेको छ, नचाहिने ठाउँमा दिएछ, अडिटमा गलत छ, सबैलाई सहकारी जुन छानबिन आयोग प्रतिवेदन हेर्नु, विष्णु न्यायाधीश विष्णु शर्मा कसको, सबै रजिस्ट्रारहरू सहकारी विभागको सबलाई कारवाही गर्न आएको छ नि।
आएको छ,
कति बदमासी गरेको छ सहकारीमा, पुरा राज्य नै लाएर सहकारी बदमास गरेको हो के, फसाउँदा जनतालाई फसाएर हिँडेको छ।
हो। 40 16 खर्बसम्म खान्छन् एउटैले, हेर्नुहोस् त,
हो त। अब यो कसले खाएछ त? त्यो उसले खाएर बसेको त होइन नि, सबै नेता, एमालेको नेता, काङ्ग्रेसको नेता, सबको भुँडी भरिदिएछ।
होइन।
अनि त्यसले समातेर अनि अब तिर्नु पऱ्यो भने त तिनीहरूले तिर्नु पऱ्यो नि त, फेरि उसले भन्ला नि त, जीवी राई अथवा चाहिँ नि यो यिनीहरूले चाहिँ नि भन्ला नि त, यो नेताले यो नेताले यो नेताले यही लगेको यसले भन्यो, अनि कुरा आउला नि त।
छविलाल
अब सहकारीको प्रब्लम सल्भ गर्न आएको हो कि फौजदारीको कुरा गर्न आएको हो भने आयो। यो काण्ड हेर्दाखेरि त पीडितलाई पीडितै गर, निक्षेपकर्ता मरोस्, अथवा कसलाई जेल हाल्नु छ हालौँ, त्यति भए केही पनि लक्ष्य थिएन के, त्यो कुरा टुट्यो नि।
मरोस्
अब सबको होस हवास गुम्छ।
टुट्यो,
86 अरब रुपियाँ तिर्नु पऱ्यो भने 3.75 करोड रुपियाँ त ओलीले लिबेको लेबरबाट बिचरा कार्यकर्ता उठाएको, आफू उपचार गरेर को कोलाई दियो, तिर्दियो नि होइन, तिरेर बच्छ भने मुद्दा चलिहाल्छ नि। त्यसमा हाम्रो अब आपत्ति अहिले मैले होइन भनेको छु त, बुढाहरू नफाल्दासम्म देश उत्थानै हुँदैन भनेको छैन, बल्ल त देश बन्दैछ नि अहिले।
हो, बन्दैछ,
अनि योले जस्टिफाई गर्दैन। अनि माधव अधिकार आयोग जस्तो मान्छेले देशको राज्य प्रणालीलाई पछाडि फर्काउने, हिजोको पछिबाट गर्ने हो कि अगाडि बढ्ने हो? तपाईँले अहिले तपाईँ हेर्नु होला, अहिले केही भएकै छैन।
छैन त्यो त।
अब थाहा हुन्छ मानव अधिकार आयोगमा के के हुन्छ भन्ने।
बजेट सकिएपछि सर, यो अस्ति भर्खर आएको यो जुन बजेटको कुरा छ नि, बजेट हुन त अघि हजुरले के समय अगाडि भन्नुभएको थियो, यस्तो त 40वटा 50वटा बजेट गइसक्यो, सुनिसक्यो, हेरिसक्यो, तर यो अहिलेको आएको बजेटले मान्छेहरूको दिमाग र मान्छेको सबै कुराहरू कन्फ्युजन गरायो भनिरहेको छ के। कतिले भन्छन् बजेट एकदम राम्रो छ, तर के छ भने गरिब जनताको लागि चाहिँ यो बजेट मारा भयो, मिडियम वर्गको निम्ति चाहिँ यो बजेट चाहिँ हाई भयो भन्ने कुरा आयो के। यसलाई कसरी निहाल्नु भएको छ अहिलेको बजेटलाई?
हेर्नु, बजेट भनेको कस्तो पनि सबै देशका जनताले मलाई के भएको छ भनेर हेर्छ के, जसलाई मलाई आएको छैन त्यसले नराम्रो भन्छ, जसले आएको छ राम्रो भन्छ। यसमा अचम्म के कुरा भयो? 2043 साल चाहिँ कि म अफिसरमा जागिर खाएको, 43 कि 83सम्म बजेटहरूको लगातार सब बजेट छ, सब बजेट क्या राम्रो छ, आहा छ, देश डुब्छ, आहा बजेट आएको 43वटा बजेट आउँदा देश यस्तै डुब्छ।
हजुर,
बेसी त विकास गर्ने पैसा छैन, त्यहाँ देखिहाल्नु हो नि, 4 खरब रुपियाँ छ, त्यो विदेशी पैसाले देश बन्छ, विदेशी होइन बन्दैन, विदेशी पैसाले प्रोजेक्ट चलाएको छ क्या सबै
बन्दैन, देशमा त केही छैन, भिख मागेर चलाइरहेछ भन्छ
हो। अरू सबै त तपाईँले कमाएको भन्सार संसार जे जे कर लगाएको थियो, यसले त तपाईँको तलब भत्ता कर्मचारी त कति त नेताहरू, सांसदहरू, मन्त्रीहरू होइन, राजनीतिक नियुक्तिहरू सबैलाई खुवाउनमा पुगेको छैन।
कर्मचारीले, त्यो तलब भत्ताले पनि पुग्दैन, पुग्दैन।
12 खरब त त्यहाँ गएको छ 21मा, 4 खरब चाहिँ नि विदेशी लोन तिर्नमा गइरहेछ, लोन र सामान तिर्नुपर्छ।
पर्छ।
जम्मा विकासको लागि 4 अरब हो, 4 खरब हो, त्यही हो।
4 खरब
त्यसले सक्नुहुन्छ 21मा 4 खरब 20% मात्रै बजेटले तपाईँ देश विकास गर्छु भने त्यो पनि विदेशी छ।
छ।
विदेशी प्रोजेक्टहरूमा 20% अनिवार्य रूपमा तपाईँले म्याचिङ लगाउनुपर्छ। त्यहाँ तपाईँले एमसिसीको पैसा पनि राख्नुपर्छ।
छ, एमसिसीको खाएको छ नि त।
एमसिसी छ नि 20% त्यहाँ पनि हाल्नुपर्छ। त्यस्तै सबै विदेशी प्रोजेक्टमा 20% हाल्नुपर्छ। अनुदानमा पनि 13% हाल्नुपर्छ। भ्याट र भन्सार हाल्नुपर्छ। 1% भन्सार लिन्छ, भ्याट 13%, 14% मिनिमम हाल्नुपर्छ। कर्मचारीहरूको त्यहाँ प्रोजेक्टमा काम गर्ने कर्मचारीहरू अस्थायी नियुक्तिहरूको तलब भत्ता पनि तपाईँले दिने हो, प्रोजेक्टले दिँदैन, विदेशीले दिँदैन। पैसा छैन क्या तपाईँसित। अब त्यो पैसा छैन भने त बजेट त बनाउनु पऱ्यो। त कतैबाट पैसा त कमाउने भनेको कहाँबाट कमाउँछ सरकारले? गिटी फोडेर त कमाउँदैन उसले, पाइप बोकेर त कमाउँदैन, उसले कमाउने त कर लगाएर कमाउने हो, भन्सार कर थपेर कमाउने हो।
कमाउँदैन, कमाउने बाटो पनि छैन हो।
त्यो लगाइदिइरहेको छ अलिअलि सबैमा।
तर
केहीलाई छुट दिएछ, जस्तो तपाईँ इन्कममा छुट दिएछ, कमाउने मान्छेले इन्कम त मलाई के छुट गर्नु छुट, मेरो कमाइ न कमाइ।
त्यही त नि, सर्वसाधारणलाई चाहिँ थिचियो।
तपाईँले 10 लाखभन्दा वर्षको कमाउनुहुन्छ भने बढी कमाउनुहुन्छ, अलिकति कमाउनुहुन्छ, तपाईँलाई के मतलब भयो? मेरो कमाइ 4 लाख पनि छैन होइन, त्यो 10 लाख मलाई के, मलाई 4 लाख 10 लाख नपुगेमा कमाइ नभएकोलाई मैले यति लाख तपाईँलाई अनुदान दिन्छु भनेको भए म खुसी हुन्थेँ कि। 10 लाख आम्दानी नपुग्नेलाई अनुदान दिनु पऱ्यो हामी जस्तालाई।
तर यो छ नि सर, यो बजेटले अहिले सामाजिक सञ्जालमा अलिकति तरङ्गै भइरहेको छ। जस्तै बत्तीकै कुरा गर्दाखेरि अब यस्तो गर्मी अवस्थामा छ, अब बत्तीमा नि 50 युनिटभन्दा बेसी बाल्नेहरूको लागि चाहिँ 13% भ्याटहरू गरिएको अवस्था छ। अब त्यो सरकारले सिधै यो गरिबलाई नै, अब धनीले त तिर्लान, अब बगौदा उठाउन बाँकी छ, कति कति छ भनेर त्यो आइरहेको छ। धनीलाई चाहिँ केही छैन, तर गरिबलाई चाहिँ अलिकति मारेको हो भनेर कुरो सामाजिक सञ्जालमा अहिले पछिल्लो समयमा आइरहेको छ। के हो सर यो खास गरी?
दुईवटा कुरा हेर्नुहोस्, एउटा महसुल, एउटा सरकारले लगाउने कर।
कर
यो 5 भ्याट भनेको 13, सबैले 13 सम्झे, 13 होइन 5 रहेछ होइन।
5 हो, मैले पनि बिहान 5 भयो, तर मान्छेले 13 भएर यो गरियो।
सुने मैले भ्याट भने 13 हो हेर्नुहोस् नेपालमा होइन।
हो,
अब महसुल 10 रुपियाँ छ भने 5% 5 रुपियाँ के अरे 5%, 5%ले कति भयो? 5%ले
0.05 पैसा भनौँ न, 50 पैसा भयो।
5%ले 50 पैसा भयो। 10 रुपियाँको गर्नुहुन्छ 50 पैसा बढी भयो। मान्नु त मेरो घरमा 1500को बिल आउँछ, अहिलेसम्म 1500को बिल आउँछ मेरो, मतलब दुईवटा फ्यामिली हो, केही चल्दैन मेरो होइन। फ्यान त यहाँ काठमाडौँ फ्यान चल्दैन, जाडोमा हिटर भयो अलिअलि, त्यो पनि भर्सक हामी फ्यान हिटर नचलाएर नेचुरली घर बस्ने कुरो त बाटो बाटो हिँड्दा त फ्यान बोक्दै हिँड्ने कुरो भएन, हिटर बोक्ने कुरो भएन।
चल्दैन, भएन।
त्यो खास गरेर मान्छे काम गर्दा घर बस्दाखेरि पकाएर खाने कुरा हो। 1500मा मैले अब कति थप तिर्नु पर्यो भने त्यहाँमा पनि कस्तो बेसिक छ, त्यहाँमा सर्भिस चार्ज छ जस्तो लाग्छ होइन। मैले बिल ठ्याक्कै हेरेन के के राखेको छ, त्यो हेर्दाखेरि तपाईँले कति भयो भने 5%ले खासै धेरै पैसा बढ्दैन। 50 युनिटमा 50 युनिटभन्दा माथिको हो त्यो, 50 युनिट मुनि त पर्दैन।
हजुर, पर्दैन।
50भन्दा माथि पर्दाखेरि तपाईँले कर नीतिले के गर्छ नि, कर नीतिले एउटा लिमिटभन्दा बढी प्रयोग गऱ्यो भने कर लिन्छ भने मान्छे साइकोलोजी के हुन्छ भने यो त 5 रुपियाँ बढी लियो भने किन तिर्ने 5 रुपियाँ, कम कम प्रयोग गरौँ न भन्नेमा जान्छ कि। अब बिजुली कम प्रयोग गरेर हामी हाम्रो नेपाल जस्तो देशमा बिजुली खपतै भएन, उत्पादन गएको खपत कहाँ गर्ने भोलि भन्ने छ, त्यहाँ बिजुली बढी प्रयोग गरोस् भन्ने हो। तर त्यो नेपाल विद्युत प्राधिकरण सोल डिस्ट्रिब्युटर एजेन्सी हो नि, त्यसले चाहिँ नि बिजुलीको भाउ घटाउनु पऱ्यो कि।
हजुर,
अब यहाँ करको कुरा छोडिदिनुहोस्, अहिले कर त सरकारलाई बुझाउनु पर्यो। अहिले 33%देखि 40% तपाईँ पेट्रोलियममा तपाईँले कर तिर्दै हुनुहुन्छ।
छ,
100 रुपियाँको पेट्रोलियममा तपाईँले 50 रुपियाँ कर तिर्नुहुन्छ, 50% तिर्नुहुन्छ होइन।
तिर्न तिर्छौँ तिर्छौँ, त्यो त 100% नै छ त अहिले।
यहाँ त छैन नि, बिजुली त 5% आइरहेछ, 7% पहिले छ जस्तो लाग्छ, सर्भिस छ 12।
छैन।
त्यस कारण के भने बिजुली चाहिँ नि बढी खपत गर्नको लागि के गर्नु पर्यो, 5% राख्ने हो भने पनि विद्युत प्राधिकरणले अब उत्पादन बढ्दैछ के बढ्दैछ अलिक मुनाफा कम गराएर सस्तो गराउनु पऱ्यो नि, त्यो पनि सरकारकै हो नि, हो त्यहाँ सक्छ कि।
सरकारको हो
त्यस कारण भाउ तपाईँलाई नेट तपाईँले तिर्नुपर्ने कुरामा अब हामीले के भन्नु पऱ्यो, सरकारलाई आम्दानी ढुकुटीमा जानै पर्यो।
पर्यो।
विद्युत प्राधिकरणले कमाएको सरकारमा जाने होइन, उसले कमाएको प्रफिटबाट जाने हो, आयकर न जाने हो, अरू त जाँदैन।
हजुर, आयकर जाने हो त्यो त जाँदैन।
मूल्य तपाईँले घटाउनुहोस् न, मूल्य घटाउनुहोस् त हामीलाई जनताले तिर्नुपर्ने 100 रुपियाँको हिजो पनि 100 रुपियाँ आज पनि 100 रुपियाँ, भ्याट 5% लागेको छ 20% लागेको हामीलाई के खाँचो हुन्छ,
10% बढाएर कर बढाइदिए, तल बढाइदिए त घटाइदिए त हुने।
बढाउनु भइहाल्यो, हुन्छ।
हो। यो चाहिँ यो प्राइसिङको कुरा भयो के।
हजुर
त्यसमा सरकारलाई यो भन्नुभयो भने के हुन्छ, आवाज उठेको ठिक छ, तर के चिन्ता गर्नु, बिजुलीको भाउ बढेको ठिक छैन भने त सही हो नि, भ्याटले मात्र बढ्दैन नि,
ठिक छ, सही हो, बढ्दैन,
महसुले पहिला बढी छ कि, मैले महसुले घटाउ भन्ने मेरो कुरा। अर्को कुरा बिजुली प्रयोग गर्न इन्करेज गर्ने भने बिजुलीका सामानहरूमा भन्सार घटाइरहेछ, तर पेट्रोलियममा सङ्कट छ, के सङ्कट छ भन्ने, अनि उता बिजुलीको गाडीलाई फेरि भन्सार बढाएछ, त्यसलाई पनि छुट गरिदिनु पर्ने हो नि।
गर्नुपर्ने हो नि, प्राथमिकता त्यही त बिजुलीको देशमा।
तर तपाईँले एउटा कुरा बुझ्नु होला, अर्थतन्त्र यस्तो एकदम निर्मम हुन्छ कि राजनीति भनेको मान्छेले बुझ्दैन, राजनीति भनेको अर्थशास्त्रै हो कि अरू होइन, अरू गफ अरू जति गफ लगाए पनि त्यो गफले त्यहाँ एकछिन भावनात्मक तपाईँलाई एकछिन आनन्द होला, तर तपाईँको निर्मम पछि अर्थशास्त्र हो, त्यो बाहेक केही पनि छैन।
अर्थशास्त्रै हो त्यो त, अर्थशास्त्रमा डिपेन्ड अब हो, इकोनोमिकमै जोडिएको अवस्था छ, छैन त्यो त।
अर्थशास्त्र के भने यदि तेलको आयात घट्यो भने भन्सार घट्छ, भन्सार गऱ्यो भने सरकार चल्छ कसरी?
घट्छ,
अब हेर्नुहोस्, जालो छ, भन्सार घट्यो भने चल्छ कसरी?
त्यही त जालो छ कि यहाँ जालो
बिजुलीको भाउ बढ्यो भने कम खपत हुन्छ, भनेपछि तपाईँ भन्सारमा तेल प्रयोग गर्नुहुन्छ, ग्यास प्रयोग गर्नुहुन्छ, अनि ग्यास प्रयोग तेल प्रयोग गर्नुभयो भने बिजुली प्रयोग नगरेर ग्यास तेल प्रयोग सरकारलाई उताबाट आम्दानी हुन्छ, सरकारलाई फाइदा हुन्छ, पल्युसन बढ्छ, पल्युसन पनि तपाईँ थपिदिनु भएको छ।
चलाउनै धाउ धाउ पर्छ छ।
यो हेर्दाखेरि के हो भने सबैले बुझ्दा पनि बुझ्दैन, एक लाइनले हेर्दा हो त्यो होइन भएर पायो। तपाईँ बिजुली बढी खपत गरोस् भन्ने चाहनुहुन्छ कि तपाईँ चाहिँ नि तेल बढी खपत गरोस् भन्ने चाहनुहुन्छ? बिजुली बढी खपत गरोस् भने भाउ बढ्न जनता मान्दैन, भाउ त बढाउनै पर्छ।
पर्यो
तेल कम खपत गर्न साथ त सरकारको फेरि आम्दानी घट्ने भएपछि सरकार चल्छ कसरी? र बुझ्नुभयो कुरा कहाँ फस्नुहुन्छ तपाईँ?
कुरा।
त्यस कारण जो गरिब देश छ नि, त्यसको आम्दानीको स्रोत केही छैन, आयात मात्रैमा भर परेको छ, भन्सार मात्रैमा भर पर्छ, भ्याटमा मात्रै भर परेको छ, त्यो देशहरूको दुर्गति यस्तो जे गरे पनि तपाईँलाई त्यो सुख हुँदैन।
तर अहिले पनि रासपालाई जुन निकालेको बजेट छ नि, रासपाका अर्थमन्त्री स्वर्णिम वाग्लेले जुन बजेट निकालेको छ, बजेट निकाल्ने शैली पहिला ब्रिफकेसमा आउँथ्यो, अहिले नेपाली कागजमा आएको छ होइन, मजाले अगाडिबाट बजेटको कुराहरू सुनाइरहेको छ, सुन्दाखेरि एकदम होइन देश पुरै अब बन्छ जस्तो बजेट देखिएको अवस्था छ। तर अघि हजुरले भने जस्तो इकोनोमिक चाहिँ छैन, देशबाट छैन, भिख मागेर कसरी गुजारा गर्ने?
अनि तपाईँको बजेटमा अहिले 21 खर्ब
21 खर्ब
डलरको भाउ कति?
अहिले 156, 153देखि 56 55 56 भएको
153 54 भयो। पोहोर साल डलरको भाउ 120 रुपियाँ,
120 थियो।
त्यसलाई डलरमा कन्भर्ट गरेर हाम्रो पोहोर सालको 16-17 खर्ब, त्यसलाई जति हाल्नुहुन्छ डलर निस्किन्छ नि। अहिले डलर गर्नु भने त्योभन्दा पनि कम बजेट हो यो,
डलरको भाउ अनुसार त हो, एकदम हो, डलरै हो नि।
डलरै हो नि मुख्य मूल्य त आधार। सुन हेर्नुहोस्, पोहोर साल 2 लाख, अहिले 3 लाख।
हो हो,
सुनमा तोलामा किलोमा त गर्नु न ल, 17 खर्बको कति किलो हुन्छ पोहोरको 2 लाखले, अहिले 21 खर्बको 3 लाखले कति किलो हुन्छ भने अहिले कम छ के। बजेटको तपाईँले फोक्सो मोटाए जस्तो त्यसको दम छ नि भित्र, त्यो क्रय शक्ति नै कमजोर छ।
हजुर
नेपाली पैसाको मूल्य अवमूल्यन भयो, अब अवमूल्यन एक ठाउँ छँदैछ, पछि बजारको भाउ पनि बढिरहेछ, अन्तर्राष्ट्रियमा के तेलको भाउ बढिरहेछ।
छ, बढिरह
अब आयात निर्यातको कुराहरू छ, हरेक देशको आफ्नो ट्यारिफ छ, अमेरिकाले ट्यारिफ लगाइदिन्छ कुन देशलाई कुन कुन देशलाई, अनि त्यसपछि तपाईँको त्यहाँ निर्यात गर्न कम्पिटिसन गर्न सक्नुहुन्न, आम्दानी घट्छ।
घट्छ।
यो गर्दाखेरि यो एकदमै डाइनामिक फोर्स हुन्छ। छितिमिति मलाई त सबै कुरा त अर्थमन्त्रीले पनि बुझाएको छैन,
अस्ति भन्नुहुन्थ्यो अर्थमन्त्रीले यस्तो संसारले बुझेको अर्थमन्त्री, सबैले त्यही कुरा गरे कि हामीले तल जब अर्थमन्त्रीले बोल्दै आइसकेपछि पक्ष विपक्षीहरूसँग त हो नि, अब त्यहाँ पक्षले त आफ्ना त अब सुन भयो नि हुन्छ।
होइन, बोल्दैन, विरोध गर्दैन, गर्छ अलिअलि, किनभने जनताको पक्षमा बोल्नु भनेर गयो भने, नेताको पक्षमा दलको पक्षमा बोल्नु भनेर सांसद भयो होइन नि त, त्यो
तर बोल्दाखेरि उहाँले के भन्नु, आफ्नो मान्छेलाई चाहिँ यो बजेट ठिक हो, बजेट एकदम राम्रो छ, उहाँलाई त भन्नै पर्ने हुँदैन, अब आफ्नो फेरि विद्रोह हुँदैन।
भन्ने हो होइन।
अब यो बजेट
तपाईँले न्यायाधीश अदालत गएर बहस सुन्नुभएको छ कि सुन्नुभएको छैन? सुन्नुभएको छ?
सुनेको छु
सुन्नु, दुईवटा पक्ष हुन्छ होइन, के भन्छ आफ्नो आफ्नो पक्षको विरोध कसैले गर्छ?
हो, गर्दैन त्यो त।
यो त वकिलहरू हुन् नि, यो सांसद भनेको वकिल हो, आफ्नो पक्षमा एउटा बोल्छ। तपाईँले यो रमाइलो गरेर न्याय गर्ने त जनता हो नि, बोल्न दिनुहोस् न।
जनता त्यो त जनता जस्तो कोही छैन,
जसले म जस्तो म यहाँ ललितपुर, मलाई त्यसले हिजो न केही दिएको थिएन, आज केही दिएको, मलाई के फरक पर्छ
पर्ने त केही छैन,
होइन। अलि पेट्रोलको भाउ घटाइदिए, पेट्रोल मलाई अलिकति म अलि धेरै 2-4 किलोमिटर बढी चलाउँथे होइन भने नबोलाउनु, म तपाईँको टेलिभिजनमा जानु पऱ्यो भने मलाई गाडी पठाएन भने जान्न, अब मैले तेल खर्च गरेर जान्छु, पाउने पनि केही होइन।
सहज हुन्थ्यो। चलाउँदै।
यहाँ गए बापत कुनै भत्ता हातमा हालिदिने पनि होइन कसैले।
होइन
हजारौँ इन्टरभ्यू दिइसक्यो, कसैले 5 पैसाको काममा हालेर दिए पनि छैन। सर हाम्रो त कमाइ भइरहेछ, सरले पनि समाजसेवा गरिरहनु भएको छ, यसो दिनु होला कसैलाई, मलाई दिनु पर्दैन, मलाई पुगेको छ।
हजुर
त्यो त गर्दैन, फोकटमा घन्टौँ लगाएर इन्टरभ्यू दिइरहेको छु,
ओहो बोलिरहेको छ, आवाज सुनाइरहेको छ जनतालाई।
सुनाइरहेको छु, कराइरहेको छु, गाली खाइरहेको छु होइन, मैले के पाइरहेको छु? ए भाइ नेताजीहरूलाई त भोलि सांसद बन्नु छ, मन्त्री बन्नु छ, उनीहरूलाई त दुनियाँको अगाडि त मलाई के चाहिँ बन्नु छ र, मलाई त बोलेर गरेर हुने के हो
छैन, गम्भीर छ।
होइन।
हो
त्यसमा मेरो भनाइ के हो भने वकिलहरूको कुरा भयो न्यायाधीश, अब यो सांसद जनताको प्रतिनिधि नभएर वकिल हो दलको।
दलको वकिल हो, वकालत आफ्नोपट्टि हो गर्नु परेको।
अब जनताको भए जनताको कुरा बोल्थ्यो होला नि। तपाईँले जनताको कुरा अहिले संसदमा बोल्दा सरकारले देशको कुरा बोल्छ, सांसदहरूले आफ्नो प्रतिनिधिको जहाँबाट गरेर आएको त्यहाँ कुरा बोल्छ। रातो किताबै हेरेको छैन, विरोध गर्न थालिरहेको छ, समर्थन गरेर के फाइदा छ?
बजेट आउनु पाएन, बाहिर निक्लिसाथै गरिसक्यो रहिलो।
भइसक्यो। ऊ नीति तथा कार्यक्रममै अब पाखुरा सुर्का सुर गराएको थियो, त्यो त केही होइन, त्यो त एउटा कसरी हिँड्ने भन्ने गाइडलाइन हो। बजेटमा देखा अब नीति कार्यक्रमसित बजेट मिलेको छ मिलेको छैन हेर्ने हो हामीले हेर्दा
फेरि कसैले आउनुभयो कि त्यहाँ बजेट दिनको निम्ति अरू बेला चाहिँ बालेन आएन, बालेन आएन, बालेनलाई मैले ल्याएँ यताउता गरेँ भने बालेन आयो फुत्त बाहिर निक्लेर या यो यस्ता बौला अर्थमन्त्री भन्नुभयो कसैले, अर्थमन्त्री बौला, बौला छ अर्थमन्त्री भन्नुभयो, कसरी हेर्नु भएको छ? अर्थमन्त्री बौलाको हो?
होइन। बौलाहरूले अर्को सबैलाई बौला देख्छ कि, बौलाको गुणै यो हो, ऊ आफूलाई सधैँ अरू सबै बौला। सोध्नु होला कुनै बौलालाई, एउटा होइन, म तपाईँलाई भने मैले कसैलाई होचाएर भनेको छैन।
हो चाहिँ होइन, त्यो त हो, त्यो त देखेको
बौला भने के हो? सज्जन अनुसारको हिँड्न नजान्नेलाई बौला भन्ने।
हो।
बौलाले आफूलाई सज्जन ठान्छ, अनि त्यो बौला अनुसारको हिँड्न नजान्ने बौला हो। बौलाले आफूलाई सज्जन ठानेपछि सज्जनलाई बौला भन्दैन। सज्जनले बौलालाई बौला किन भन्यो भने सज्जन अनुसार अनुरूप अनुकूल हिँडेन, व्यवहार गरेन भनेर भन्यो। यस्तै यसको के ठुलो कुरा, बोलीको कुरा हो, बोलीको कुरा हो। कसले कसलाई बौला भन्छ भन्ने कुरा त फेरि सबैलाई थाहा छ अहिले।
तर एउटा श्रेय भीम उपाध्यायलाई पनि जाँदो रहेछ कि, एउटा श्रेय चाहिँ भीम उपाध्यायलाई जान्छ।
किन
सामाजिक सञ्जालमा भीम उपाध्यायले महावीरको लागि धेरै कुरा बोलेका थिए। महावीर पुनलाई भीम उपाध्यायले बोलेको केही समयमा यो सरकारले बालेनले दिन्छ, ठोक्का हो, यो हेर्दै जानुहोस् भन्नुभएको थियो, दियो। 1% पनि दिन्छ हेरिराख्नु भएको थियो, 1% नै दियो। हेर्नुहोस् त बजेटको। यो तपाईँले के हो बालेनलाई गाइड गरिरहनु भएको छ क्या हो भन्ने कुरा आयो कि यो खास के हो?
यो चाहिँ सबैले हेर्छ, मैले जसको अझ सबभन्दा विरोध जसको गर्छु त्यसले हेर्छ।
बालेनले तपाईँको स्ट्याटस हेर्छन् हो?
त्यस कारण मलाई के छ, मैले हानेको गोली ठ्याक्कै ठाउँमै लागिरहेछ कि, अनि गोली नै लागेन भने मेरो गोली फजुलमा खर्च हुन्छ।
लागिरहेछ त्यो, देख्यो त्यही भन्यो।
मलाई चाहिँ आनन्द किन लाइक कमेन्ट गर्नु पर्दैन। तपाईँ लाइक कमेन्ट सेयर नगरे भन्दैमा त्यहाँ हेरेको छैन त्योभन्दा जति तपाईँ लाइक कमेन्ट गऱ्यो होला नि त्यसमा पनि 10 गुणा बढीले हेरेर मनन गरेर बसिरहेछ र त्यहाँ देखा नपरेर मलाई कमेन्टमा आउने कच्छन् कच्छन् एकदम ठुल्ठुलो नेता पनि म कमेन्टमा आउँछन्, त्यहाँ लाइक कमेन्ट केही पनि गर्दैन, कहिले पनि देखा पर्दैन फेसबुकमा उनीहरू, भ्युजमा देखिहाल्छ नि।
छन् त्यो त। देख्छ त्यो त।
त्यो तपाईँ 20 जना कमेन्ट छैन, भ्युज कसरी 20,000 पुग्छ फेसबुकमा त? तपाईँको सोसियल मिडियाले त एआईले भनिदिइहाल्छ नि,
एआईले भनिदिन्छ त्यो त।
मान्छे मात्रै भन्दैन होइन, त्यहाँ मान्छे मात्रै भन्दैन भ्युजमा। त्यो पनि मलाई लाग्छ गोपनीयताको लागि होला, त्यो पनि आउँछ केही समय। तपाईँ के बुझ्नुहोस् भने बाले अघि भन्नुभयो नि, बालेनहरूले पुरै हेर्छन् अहिले भने उहिलेबाट, र महावीर पुन यिनीहरूको पनि हेर्छन्।
उहिलेबाट
महावीर पुनलाई काम दिने, त्यो गर्ने, त्यहाँ आविष्कार केन्द्र जाने कामहरू बालेनले पहिला पनि गरेको थिए महानगरको मेयर हुँदा।
प्रोत्साहन गरेका थिए त्यो त।
यहाँ चाहिँ उहाँले 4-5 दिन अनसन गर्नुभयो, अनसनमा पनि कुरा भएको छ सरकारसित। त्यतिखेर तत्कालीन सरकारसित सहमति भयो, प्रचण्डको सरकार थियो, प्रचण्डको थियो कि प्रचण्डकै थियो, सहमति भएको छ, उनीहरूले गर्न गरेनन्, सहमति पारेका रिसाइरहेको थियो नि।
प्रचण्डको थियो त्यो बेला गरेन।
अनि पछि शिक्षा मन्त्री भए अन्तरिम कालमा, शिक्षा मन्त्री भए, शिक्षा मन्त्री पनि काम गरेन, सुशीला कार्की के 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 बढाएर भएन, म हिँडेँ भनेर हिँडेर उहाँमा हानिएर त्यहाँ गएपछि पछि थाहा पाएको, तेस्रो दिनमा थाहा पाएको।
त्यसो जाऊ म गर्दिनँ।
मलाई त पहिलो दिन थाहा थियो हिँडेँ भन्ने, तर यहाँ मान्छेले तेस्रो दिन थाहा पाए।
45 दिन हिँडेको हिँडे, धेरै अगाडिदेखि प्रचार गर्ने उहाँ हो आफूलाई।
हो, दे दे नदे नदे मलाई के मतलब छैन।
ए अब म लाग्यो भनेर अब जित्छ कि जित्दैन ठेगान मैले भने अब महावीर लागेको छ, सबै दलले सम्मानजनक रूपमा आफ्नो क्यान्डिडेट नउठाऊ भनेर पनि मैले भने। त्यो नउठाउनेमा उठाउँदा गर्दाखेरि फिर्ता लिनेमा अरू अरू त सानोतिनो त गरे, ठुल्ठुलो दलले गरेन र रासोपाले पनि फिर्ता लिनु अलिक ढिला भएछ क्या त्यहाँ कुरा भने 5 बजिसक्यो फिर्ता लिनु नमिलेको, तर रासोपा मिट प्याक गरिदियो।
मिटब्याक गरेर सहयोग गरे रासोपाले,
सहयोग गरे कि के गरे थाहा छैन, प्रचारमा त लागेन।
प्रचारमा लाग्यो नि, तर सहयोग चाहिँ गरे भित्रभित्र
अब हामी के गर्यौँ भने होइन, अब स्वतन्त्र मान्छे हामी त, हाम्रो त जनता बाहेक कोही छैन, हाम्रो नेता पनि हाम्रो होइन, पुलिस पनि हाम्रो होइन, मानव अधिकार आयोग पनि हाम्रो होइन के, हाम्रो त शत्रु हो तिनीहरू,
छैन। शत्रु हो है।
लेखिहाल्छ नि होइन। अनि म पनि गएर अन्तिम दिन, भोलिदेखि मौन पिरियड थियो, अन्तिम दिन गएर त्यहाँ भाषण गरेँ 10 मिनट। जित्छ तपाईँले चिन्नु महावीर पुनलाई, अब तपाईँले नाचको रूपमा पठाउनु होला, यो माग्दीको मात्र नसोच्नुहोस्, राष्ट्रको लागि बनाउने हो भनेर भन्ने मान्छे खुसी भए। म गएँ होइन, अब जनजातिको मान्छे ब्राह्मण मान्छे गएछ अझै खुसी भए, जाति जनजाति र अरू भन्ने दलहरूको पनि यहाँ कुरा छ नि त गाउँमा, त्यो त हामी जाँदा त अर्कै भयो नि, खुसी भयो, उहाँ पनि खुसी हुनुभयो।
छ भयो,
अनि आए जितेँ, जितेपछि मैले भने जितेपछि उहाँले अब उहाँको जे कुरा एउटा चाहिँ बजेट हो होइन, रिसर्चमा इनोभेसनमा नवप्रवर्तनमा चाहियो, त्यो चाहिँ नि मन्त्रालयले चाहिन्छ भनेर उहाँले भनेको, हामीले पनि भनिरहेको पहिलेदेखि मन्त्रालय चाहिन्छ, मन्त्रालयले घोषणा गरे।
जित्यो, बजेट हो भन्नुभएको गरे।
अब हो मैले भने नि, अनि मैले भने बजेट पनि दिन्छ, अब 1% हो, स्ट्यान्डर्ड त्यही छ, 4 अरब 4 खरबको 1% 4 अरब, त्यो खर्च त हुँदैन थाहा छ, 4 अरब के एक अरब पनि खर्च हुँदैन होइन पहिलो वर्ष, एउटा पूर्वाधार बनाउनु लाग्छ खैर, तर त्यो एउटा मान हो नि, सम्मान हो नि।
तपाईँको एक दिन अगाडि मैले इन्टरभ्यू गरेको थिएँ, भोलिपल्ट मन्त्रालय दियो, 1% दिन्छ भनेको एक 4 अरब हुँदैन, समान हो नि
अब मैले तेस्रो पोइन्ट मैले भनेको थिएँ, महावीरलाई बाहेक अरूलाई त्यो मन्त्री दिएर कसैले गर्नै सक्दैन अहिलेलाई होइन। अब महावीरले मान्दैन गर्दैन भने नि एउटा कुरा भयो, तर महावीरले मान्छे पनि स्वतन्त्र क्यान्डिडेट, दल फाल्नु पर्दैन, उहाँलाई स्वतन्त्र रूपमा काम गर्न दिनुहोस्।
भयो।
जसरी तपाईँले भिसी यताउता स्वतन्त्र मान्छेहरूलाई ल्याइरहनु भएको छ, एउटा मन्त्री उहाँलाई दिनुहोस्, उहाँले काम गरे, उहाँले पाएको पनि छ, अरूले मान्छ पनि, लोभ लालच पनि छैन।
मान्छ उहाँलाई त छैन।
अब 40 वर्षदेखि यही घोटिरहेको मान्छे केही टपर टुया त म जान्नेछु भन्ने देश हो यो।
हो
40 वर्षदेखि जसलाई चाहिँ नेपालमा वाइम्याक्स भन्ने थाहा थियो, वायरलेस भन्ने थाहा थिएन।
थिएन।
उहाँ सूचना मन्त्रीको एउटा भन्नु भएन, बडु
कस्तो राम्रो दिनुभएको हेर्नु त, सूचना दिएको नेटको लागि त तपाईँ
देवेन्द्र बडु भन्ने, उहाँलाई केही पनि थाहा रहन्छ, ए हो यो काम लाग्ने चिज रहेछ, त्यो चाहिँ त्यो रूपमा त देश थियो अहिले मन्त्री विज्ञान, त्यो मन्त्री विज्ञान मन्त्री शिक्षा मन्त्री भन्ने जहाँले उहाँलाई दियो, उहाँलाई धेरै चाहिएन, 2 वर्ष थियो। 2 वर्ष मैले जग खोलेर खोनखान छाडी छाडी साडी फाडेर होइन, ट्र्याक्टर घरसर बनाएर ठ्याक्क काम गर्नु भएपछि सब भएपछि अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि बन्छ, बाहिरका वैज्ञानिक युनिभर्सिटीका वैज्ञानिकहरू पनि टाई हुन्छन्।
नेपालमा आउँछन्, गर्छन् गर्छन्,
अब हामी अब यहाँ नार्क छ, नास छ, सेडा छ, टियु युनिभर्सिटी छ, त्यसको युनिभर्सिटी डिपार्टमेन्टहरूसित लिङ्क हुन्छ। 4 अरब भएपछि धेरै कुरा प्रपोजल ल्याउन मिल्छ, त्यहाँ पूर्वाधार बनाउनु मिल्छ, नयाँ नयाँ चाहिँ नि गराउनु मिल्छ, हस्पिटलहरूको टेक्नोलोजीहरू छ, यसको टेक्नोलोजी युनिट राख्न मिल्छ, सबै बनाइदिनु भयो नि उहाँले।
मेसिनहरू सबै कुरा आउँछ, पूर्वाधारहरू बिग्रेर थन्किएको बिच छ कति
करोडौँ करोडौँ नयाँ चाहिन्छ भनेको 2 लाख खर्च नगरी सब बनाएर फ्रीमा बनाइदियो हो त।
दिएको हो, पहिला दिएको हो नि। भेन्टिलेटरहरू हेर्नु त कस्तो मजाले बनाएर दिएको मान्छे हो उहाँले।
उहाँले गरी देखाउँदाखेरि त हामीले अझै पनि गाली गर्छौँ। नेपालीहरूको के भन्छ, नेपालीहरूको नियति होइन, नियति नै खराब छ अहिले। यो नेपालीको त्यो शनि राहु केतुले गाँजा गुजु पारेको छ कि नेपालीको दिमागलाई, उल्टा उल्टा कुरा गर्छन् सबै, उल्टा उल्टा गर्नेलाई भोट पनि हाल्छौँ हामी फेरि। हिजो पनि फटाफटा चोर डाका लुटेर हाल्दै हिँड्यो, बिग्रियो यो। अहिले पनि त्यस्तै त्यस्तै कुरा गर्न थालिरहेको छ कि। त्यस कारण हामीले के भन्यो भने अब हिजोको कुरा छैन, बालेनले यो कुरा बुझिरहेको थियो, बालेनले बुझिरहेको छ। अरूसित कति सम्बन्ध, बालेनसित उहाँको सम्बन्ध हो, उहाँको कुरा मात्र होइन, सारा उहाँले भने नि तपाईँहरूले नसोच्नु होला, तपाईँहरूभन्दा फलोवर मेरो मलाई चाहिने धेरै छन् भनेको थियो नि संसदमा।
हो, तपाईँले जेसुकै गर्नु होला, मेरो फलोवर्स त तपाईँहरू जुनै सांसद मन्त्री भन्दा नि मेरो फलोवर्स धेरै छ, केही सोध्न पर्दैन, गाउँमा जानुहोस्, यो बच्चामा टोल टोलमा जानुहोस्, मेरो फलोवर्स छ, तपाईँले जेसुकै सोध्नुहोस् मलाई भन्नुभएको थियो।
हो यो किताब लेखेर 3 महिनामा किताब लेखेँ, त्यसरी किताब त्यो बेस्ट सेलर नेपालमा त्यति पैसा कसैले पनि कमाएको छैन, एक पैसा पनि कसैलाई कमिसन होइन, आफै टाउकोमा बोकेर बेच्दै हिँडे, सब मान्छेले साथ दिए।
लगभग है। ए आऊ दाजुभाइ किताब किन आऊ जाऊ,
लिन त्यो सबै गरेर 65 जिल्ला घुमिसकेँ।
घुमिसके।
600 दिन त पैदलै घुमेर सकाए, देश पुरै बुझेर हरेक मान्छेले महावीरको फोन छ, महावीरलाई कुरा भन्छ, समस्या भन्नु पऱ्यो महावीरलाई भन्छ। अहिले देशको खास नेता, जनताको प्रिय, जनतासित सम्पर्क भएको नेता महावीर मात्रै हो।
अरू त पुगेकै छैनन् होला नि।
कुनै पनि सांसद, कुनै पनि मन्त्री, कुनैले तपाईँको कुरा सुन्दैन, फोन पनि उठ्दैन, तपाईँ फोन पनि दिँदैन, दियो भने उठ्दैन, इमेल पनि हेर्दैन, फेसबुक तपाईँको चाहिँ मेसेन्जरमा लेख्नुहोस् त्यो पनि भाइबर पनि जवाब दिँदैन, हाम्रो पनि जवाब दिँदैन। जनताको सम्पर्कमा छन् यिनीहरू? छैनन्। उही हरुवा सांसदहरू छ होला, हरुवा सांसदहरूलाई त कामै छैन, उसित सम्पर्क गरेर गर्ने के? अनि यस्तो पावर छ। अब यो पावर कस्तो भने पपुलर मान्छेहरू, समाजले पपुलर भनेको मान्छेहरूले बालनले छोड्नेवाला छैन है। उसले पछि विपछि हेरेको छैन, मेरो दल मेरो त भनेको छैन। पपुलर मान्छेहरू उहाँको होल्डमा छ,
बालेनको हत्केलामा छ भन्नुभयो सिधै भन्नुपर्दा।
उसले हेरिरहेछ, त्यसैले गर्छ। मलाई सल्लाह गरेर भन्ने पनि होइन।
तर बालेनले अहिले पछिल्लो समय छ नि,
यो मेयरको बेलामा पनि त्यस्तो भएको छ के। म यहाँ त कतिचोटि आउनुभएको भन्नु होइन, मेयर जित्नुभन्दा अगाडि 4चोटि, जितिसकेपछि 2चोटि यहाँ यही आँगनमा यसरी तपाईँ त्यहाँ बसे त्यहाँ बसे। कति कुरा मैले त्यतिखेर भन्थेँ, तपाईँ मेयर भएपछि यो मान्छेलाई युज गर्नु होला है। भीम सर मैले छोड्छु होला त काम लाग्ने मान्छेहरूलाई। 3-4वटा मान्छे महावीरलाई पनि सम्पर्क गर्नुभयो, उहाँ पनि अब आयो गर भन्नुभयो होइन। त्यो अर्को एउटा छ नि बिचरा प्रकाश अमात्य भन्ने, त्यो यो टोइलेटको एकदम नेपालको टप मान्छे, उहाँलाई सम्पर्क गर्नु टोइलेटको जिम्मा दिनुभयो। उहाँ पछि कोभिड के लाएर बित्नुभयो। अरू अरू पनि त्यो गार्डनिङ गर्नेहरू, ब्युटिफिकेसन गर्नेहरूलाई समाउनु भयो। कतिपय मैले भनेको मान्छेहरू पनि त्यहाँ गएका छन् कि, मलाई पछि थाहा छैन, उनीहरू मलाई भनेनन्, तर मैले भेट्दा सोधेको थिएँ, त तपाईँले भनेको भए तपाईँ त्यस्ता मान्छे त मैले पनि हेरिरहेको छु नि भन्ने मान्छे हो कि। तपाईँले बोल्दैनन्, समाजमा गएर गाँडागुन्डु गर्दैनन्, हेर्दैनन् भनेर होइन कि, पुरै ध्यान छ। बक्कु धान भन्छ नि, बकुलाको जस्तो बक्को धान यसो गर्छ, तपाईँलाई लाग्छ कि बकुला निदाइरहेको छ, कहाँ निदाइरहेको छ, त्यसले यसो यसो माछा आइप्याट्टै गर्छ नि, बक्को धानमा छ।
बालेन त्यो उसमा छन्,
त्यो अहिलेसम्म यस्ता थिएन कि। यो नेता भन्नु हो भने नेता पनि होइन, सेलिब्रिटी हुन्। सेलिब्रिटी हुने पनि हा गरेर त्यसो हराउने पनि होइन।
अचम्मको छन्, बुझ्नलाई गाह्रो छ।
अब बुझ्न परेन हामीलाई त,
हाम्रो सोचाइमा जहाँ पुग्छ काम चाहियो,
हामीलाई काम चाहियो के, चिन्ने पनि भेट्नु किन पर्यो?
काम गर्दै पुगेको छ होइन।
ए भाइ, हिजो प्रधानमन्त्री नभएका मान्छे गन्डाङ्गु गर्दाखेरि हामीसित गफ गरेर जहाँ गएर भने प्रधानमन्त्री 10 दिन लाइन लागेर त भेट्न दिँदैन थिए। मेरो काम पनि थिएन, फेरि बोलाए भेट्ने हो म होइन, बोलाएर म तपाईँसित भेट्ने छ काम छ भन्ने भेट्ने हो। त्यो फेरि गएर त्यो घन्टौँ कुरेर बा अर्को अर्को भन्नेमा म जाँदैन, सुट्ट गरेर भित्र छिर्न दिएन, म निस्किहालेँ।
हो नि त, किन वेटिङ गरेन होइन?
वेट गर्नु म सरर जान्छु, गाडी रोकेँ ल भित्र आउँछ लिन ल। अनि यसो होइन, अब त्यहाँ अरू मान्छे छ, कुरै मेसेज पुऱ्याउनु म गएँ भन्छु, अनि मेसेज पुऱ्याइहाल्छ कि। ए त्यसमा उहाँलाई फुर्सद, म हिँडेँ
तर पछिल्लो समय छ नि बालेनले ल अचम्म कुरा गरे कि त्यहाँनिर चर्चा दुईवटा चिजको भयो। बजेट भाषणमा बालेन शाह के एकचोटि राष्ट्रपतिले सम्बोधन गर्न आउनुभयो एक वर्षको कार्य ऊ सम्बोधन गर्नको निम्ति। त्यसपछि बालेन शाह सदनमा उत्रिँदै उत्रिएनन्। बजेट भाषणको दिनमा बालेन सदनमा आए, विपक्षीहरूलाई सबैलाई हात मिलाए, मुस्कुराए। बेलुका गएर लेखे उनले स्ट्याटसमा ढुक्क हुनुहोस्, र इन्स्टाग्राममा गएर लेखे आजको सबैभन्दा मेरो फेभरेट फोटो भनेर महावीर पुनसँग हात मिलाएको फेभरेट फोटो आयो, हाले इन्स्टाग्राममा हाले।
हालेँ इन्स्टाग्राममा होइन, आफै हालेँ।
आजको मेरो बेस्ट फेभरेट फोटो भनेर हाले होइन।
हो, यही हो स्ट्राटेजी हो नि यो। पपुलर मान्छेले पपुलर मान्छेको साथ दिएपछि पपुलारिटी कैयौँ गुणा बढ्छ कि, अरू दुनियाँ चिच्याउँदै जान्छन्। पावर स्ट्रगल गर्नुहोस्, के गर्नुहोस्, केही फरक पर्दैन, जनता साथमा छौन्जेल। अहिलेको चुनाव प्रत्यक्ष निर्वाचित जस्तै हो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जस्तै भएर चुनाव भएको तपाईँ नबिर्सिनु होला यो कुरा है।
हो नि, त्यो त पहिले प्रधानमन्त्री तोकेर गरेको हो नि त यो त चुनाव हो कि भन्नु त
त्यो त विधिले त होइन नि, संसदीय व्यवस्थामा त संसदीय दलले गर्नु पर्यो।
होइन, प्रधानमन्त्री नै तोकेको जस्तो भयो नि त यो त।
हो, दलले नमानिदिएको भए, संसदीय दलको नेता नभएर अर्को कम्पिटिसन गरिदिएको भए, रविले भनेको मान्नुपर्छ भन्ने छ।
हेर्नुहोस्
यस्तो हेर्नुहोस्, किनभने पपुलर भइसकेपछि जनतामा साथ भएपछि कसैको केही पनि लाग्दैन। अहिले तपाईँलाई अब यो देश गन्डागुन्डु त छ नि, अझै तपाईँ हिजो आन्दोलन चाहिँ बाहिर भएर भयो, अहिले आन्दोलन कुर्सीमा बसेर गरिरहेछन् के।
छ अझै। भित्रै बसिरहेको न सदनमै।
अनि तपाईँको आन्दोलनको जुन होस हवास गुम भएको उटपटाङ प्रतिवेदन पनि निकाल्दैछन्। त्यो नबुझ्नु कि यो आन्दोलन रोकिया छैन, यो आन्दोलन धेरै खालि
होइन, तर गम्भीर कुरा गर्नुभयो। अस्ति राजीव खत्रीले नि यही कुरा गर्नुभएको थियो, अनि के हरि ढकालले नि यही कुरा गर्नुभयो कि यो जब प्रतिवेदन आयो, यो प्रतिवेदन आएर केही पनि भएको छैन, यो भित्रभित्र आन्दोलन छ, आन्दोलनको रोकिएको छैन भन्नुभयो। तपाईँले पनि ठ्याक्कै कुरा गरेर मिठो आयो क्या यहाँ के बोल्छन्, तर त्यो ठ्याक्कै हजुरसँग
मलाई थाहा छैन उनीहरूको के बोल्छन्, म कसैको भाषण सुन्ने के सुन्ने मलाई त्यो फुर्सद पनि छैन।
फुर्सद छैन।
मलाई आफूलाई भाषण गर्नु त फुर्सद छैन, छैन।
त्यही त नि, ठ्याक्कै मिट भयो भन्न खोजेको मैले।
तर तैँले त्यहाँ मोटामोटी सोसियल मिडियामा म एकदमै हेरिरहने हुनाले अनलाइन हुन्छ, बिहान 6 बजीदेखि राति 11 बजीसम्म अन, त्यसपछि वाइफाई बन्द गरेर सुत्छु, मेसेन्जर कल नआओस् भनेर।
अनलाइन हुन्छ तपाईँ।
फोन त आउनुसक्छ, फोन त इम्पोर्टेन्ट हुनसक्छ होइन।
तपाईँको त आउँछ, कति आउँछ आउँछ नि त्यो त।
त्यस कारण चाहिँ नि म बस सुत्छु। भोलि बिहान फेरि 6 बजी उठेर अन हुन्छ, अनि अलि योग ध्यान 1-1.5 घन्टा गर्छु, त्यसपछि एरोप्लेन मोडमा आउँछ, त्यसपछि अन हुन्छ। म जतिखेर पनि अन, ऊ बाटोमा हिँड्दाखेरि वाइफाई छैन के छैन भन्यो, त्यही पनि म 5G use गरिदिन्छु कहिलेकाहीँ होइन। मान्छे सम्पर्क त बस्नु पऱ्यो। यहाँ नेपालमा पो अलिक नेपालमा अब इन्टरनेट अरू देशभन्दा सस्तै छ, अब कति ठाउँमा क्वालिटी नहोला, सस्तो चाहिँ छ,
पर्यो, सस्तो छ, अरू देशभन्दा त सस्तो हो, धेरै सस्तो। जस 500 रुपियाँले एक महिना पुग्छ यहाँ,
पुग्छ, पुगाउन सकिन्छ। म चाहिँ मेरो त पुग्दैन, मेरो जहिले पनि चलिरहन्छ, लेखिरहनु भयो, धेरै जान्छ मेरो।
मजाले पुऱ्याउन सकिन्छ।
मेरो चाहिँ तिनचोटि, मैले तिनचोटि एक महिनालाई मैले सब्सक्राइब गर्छु होइन, 10 GB जति, 30 GB जान्छ क्या।
अन्तिममा छु, अन्तिममा होइन, एउटा अब एनसिएलको यहाँ अनलिमिटेड लिनु 799को, तपाईँको अनलिमिटेड 30 दिनलाई जति चलाइ हुन्छ।
त्यही त हो, अनलिमिटेडै हो मेरो पनि।
त्यो 30 GB होइन, अहिले नयाँ आएको छ, त्यो चाहिँ अनलिमिटेड आएको छ
त्यसले 499मा यसको पनि अनलिमिटेड छ क्या, एनटिसीको।
एनटिसीको।
मेरो अहिले त्यो 10 GB वाला चलिरहेको छ, 279 रुपियाँ, त्यो एक महिनाको हो होइन। अब सकिन्छ पहिल्यै
तर पछिल्लो मैले भन्नु खोजेको बालेन शाहले छ नि सर, बालेन शाहले डिडिसीको चिज खाए, डिडिसी बजारमा उ भयो। पछिल्लो समयमा जुत्ता पनि तपाईँको जम्मा 1399को, 1399को गोल्ड स्टारको लाएर गयो, गोल्ड स्टारको सर्भरै डाउन भयो। हेर्नु भएको थियो न्युज?
आइरहेछ। म त्यो हुन्छ भनेर मलाई थाहै छ नि, मेरो पनि न्युज नलेखेर किन नलेखेर होला भन्ने हो मैले होइन। न्युज आउनु त मेरो लागि स्वाभाविक हो।
अलिकति म अन्तिममा छु सर। जस्तै सुदन गुरुङलाई खेदेको खेदै छ, अहिले खेदेको खेदै छ, गृहमन्त्री अझै पनि होल्ड छ, गृहमन्त्रीको पोस्ट होल्ड छ। जुन र ऊ माथि लगाएको थियो छानबिन समिति थियो, छानबिन समिति नै बनाइसकेको छ, अस्ति बयान पनि दिइसकेको छ, प्रतिवेदन अझै आउन बाँकी छ। गृहमन्त्री सबैले तपाईँले नै रोजेको यस्तै चाहिन्छ भन्नुभएको छ, जनताहरू सबैले उहाँ यदि उसलाई गृहमन्त्री बनाएन सडकमा फेरि आउन तयार छन्। तर किन रोकिएको अवस्था छ? गृह मन्त्रालय बालेनले आफ्नै हातमा राखेका छन्, रक्षा मन्त्री पनि आफ्नै हातमा राखेका छन्, गृहमन्त्री सुदन गुरुङै चाहिन्छ भनिरहेका छन्। तर बिचौलियाहरू यति हाबी भइरहेका छन् कि सुदन गुरुङलाई गिराउन अझै पनि लागि परिरहेका छन्। सुदन गुरुङले अस्ति पनि भने मेरो खाएको लाएको हिँडेको हगेको सबै कुराहरू अब यिनीहरूले पायो भने म कस्तो फर्केर सुतेको छु पनि उहाँले वर्ण बेर लाउँदैन भनेको छन्। कसरी हेर्नुहुन्छ अब सुदन गुरुङलाई त तपाईँले मान्नु नै हुन्छ, यस्तै व्यक्ति चाहिन्छ भन्नुभएको थियो। अब के होला यसको प्रोसेस? अरू राजसभामा त्यस्ता व्यक्ति क्यान्डिडेट छैनन् कि सुदन गुरुङ नै चाहिन्छ भनेर जनतादेखि सबै कुरो गरेको
यस्तो हुन्छ, क्यान्डिडेट त 182-83 जना सबै छन्, त्यो कुरा नजोडौँ।
सबै क्यान्डिडेट हुन्। हजुर
प्रधानमन्त्री, यो प्रधानमन्त्री मात्रै यस्तो प्रधान नेपालको इतिहासमा जसले टिम बनायो आफ्नै मात्रै, अरूले आजसम्म कसैले टिम बनाउनु सौभाग्य पाएनन्, त्यस किसिमको राजनीति माहौल पनि बनेन।
हो, पाएनन्। हजुर,
कहिले भित्रको दलको प्यानल मिलाउनु पर्ने, कहिले गठबन्धनको प्यानल मिलाउनु पर्ने, चोर हो घुस खाएको प्रमाणै हुँदा पनि निकाल्न नमिल्ने, उहाँ डिपोर्ट गरेर पठाइदिएको उसलाई चाहिँ होइन उसले गरेकै छैन भन्ने, किनभने धेरै दुःख पाएको छ के।
बाँडीचुँडी गर्नुपर्ने। हजुर,
अहिले चाहिँ कम्फर्टेबल अब रहेको छ। र जुन गृहमन्त्री चाहिँ जसलाई दिएको छ यो नैतिकताको रूपमा ऊ आफू हट्दिएको हो, केही पनि होइन, पर्दैन थियो हट्न।
हट्दिएको हो नि, नत्र ऊ त हट्नै पर्थेन नि।
किनभने उहाँको सेयरको कुरा जसको बारेमा दीपक भट्ट यिनीहरू छ, उहाँकै कम्पनीसित एसोसिएट भएको ठाउँ सेयर भयो भनेर आएको, अरू कुनै कारण छैन।
हो, छैन,
अब ऊ आफै बसेर आफैले छानबिन गर्दाखेरि यो छानबिनको एउटा अदालतमा मुद्दा नजाँदासम्म त त्यहाँबाट हटेको राम्रो र अदालतमा मुद्दा गएर उहाँलाई देखेन भने फेरि बस्न पनि मिल्यो।
मिल्यो,
त्यो त रमेश लेखकहरू बसिरहेकै थियो नि, त्यत्रो आन्दोलन भएर चाहिँ छोडेन नि।
बसेको थियो नि। उनीहरूको त्यत्रो आएको थियो, काण्डको थियो, त्यत्रो एलएक्स के के आएको थियो त, पैसै आएको थियो, खाएको थियो भनेर
हो, पुरै कोड अनकोडै छ त्यहाँ कोड भाषामा।
छ।
तर पनि के हो भने त्यो तिनीहरूसित हामी तुलना त त्यस्तै हुनुपर्छ भने होइन। त्यहाँदेखि अर्को गृहमन्त्री नआएको हुनाले अहिले त्यस्तो कुनै ठुलो चार्ज भएको मन्त्री त निकालिहाल्यो, एउटा चाहिँ नातावाद लगाएर निकालिदियो। अर्को पनि अब यसमा समस्या आयो, एक महिना नहुँदै निकाल, त्यो आफैमा एकदम ठुलो कुरा हो।
निकाल्यो,
यस्तो इतिहासमा भएको छैन। योभन्दा धेरै क्रान्ति गरेर, आन्दोलन गरेर, दुनियाँ गरेर, अन्डरग्राउन्ड बसेर, दुःख पाएर, जेल बसेर आएका प्रधानमन्त्रीले नसकेको कुरा हो यो।
हो।
त्यस कारण अहिले यदि उहाँलाई सफाइ छ, कोही देखिएन भने त अब निर्दोष भइहाल्यो, तपाईँले त्यसलाई फेरि दिन मिलिहाल्यो। देखियो भने के हुन्छ भने, देखियो भने त मिलेन नि।
मिलेन।
अहिले त्यस कारण होल्ड छ। होल्ड के छ भने न देखिएछ न देखिएको छैन, एउटा चाहिँ नि शङ्का चाहिँ छ, शङ्काको भरमा लङ्का चलाउने कुरा आएन।
छ, आएन,
त्यस कारण यदि योबाट अलिक क्लियरेन्स भयो भने आउनुहुन्छ, आएको राम्रो हुन्छ। अझ 2 वर्ष जस्तो बेल बालेनलाई अब कसैले अब अविश्वास प्रस्ताव के ल्याउनु मिल्दैन, 2 वर्षसम्म यिनीहरू चलाउनु भन्ने मेरो धारणा हो।
मिल्दैन।
ए टिमले जुन टिम छ जबसम्म कुनै काण्ड हुँदैन, काण्ड भएको दिन 1 मिनट पनि नराख्नु भन्ने पनि मेरो भनाइ छ कि।
जुन अहिले जुन टिम छ त्यो टिमले 2 वर्ष चलाउनु हो,
मेरो भनाइ मान्ने कुरो त भएन, तर मेरो भनाइ भनेको भीम मात्र होइन, जनताको पनि हो कि, बुझ्नु पर्यो।
भएन। हो नि, सबैले माग गरिरहेका छन् सुदन गुरुङलाई, तर उनीमाथि चाहिँ तर साइबर बुलिङ चाहिँ
माग गरेर आउने होइन, माग गरेर आउने। अब रहेको कुरा तपाईँले भन्नुभयो नि, बाहिरबाट आउँदा, बाहिरबाट त हिजोको सत्ताहरूले जन्माएको, हुर्काएको, पाली पोलिस पोषित सेटिङका मान्छेहरू बोलिरहेको हो नि। अहिले त तपाईँको नयाँ मान्छेको त कोही पनि छैन नि,
छैन।
होइन, नयाँको कोही छैन नि, यिनीहरूको त कोही छैन नि। त्यस कारण तपाईँले यो बाहिरबाट भन्नु पनि स्वाभाविक हो।
हो,
जनताको जबसम्म बल छ र जबसम्म आफूले गलत कुराले चुकेको छैन, पदमा आएर चुक्नु पऱ्यो। हिजोको अस्तिको कुराहरूको पनि छ नैतिकता होला, आज पदमा पुगेर बिग्रेको कुरा केही छैन भने पदमा पुगेर श्रम मन्त्रीले नाता लगायो भनेर स्वास्थ्य मन्त्रीले पदमा पुगेको हुनाले बिग्रेको हो नि।
छ, हो,
पहिला पहिलाको बेलामा के के गर्यो त्यस्तो त सोधेको छैन कसैले।
छैन।
पहिला पहिलाको कुरामा के के भएको छैन, पदमा आएर के के गरेछ अब हेर्नुपर्छ हामीले। त्यहाँ पदमा आएर बदमासी गरेको देख्यो भने 1 मिनटमा राख्नुहुन्न। पदमा नआउँदै पहिल्यै भएको कुरा छ भने त्यसलाई त्यहाँदेखि धेरै यसमा नजोडे हुन्छ, त्यसको बारेमा छुट्टै किसिमको निकायले हेर्लान् होइन।
हजुर,
नैतिकता आधारमा हट्नु भयो त्यो अर्को कुरा हो, म जाँदै जान्न भन्ने मान्छेलाई केही भयो, तर तपाईँले जानुपर्छ भन्ने पर्दैन, हामी जनता पनि भन्दैन।
हो,
पदको दुरुपयोग गरेको हो नि हिजोसम्म, त्यो पदको दुरुपयोग गर्नेहरूलाई त हुँदै हुँदैन क्या।
हो, त्यो त हो, त्यो त
अब अहिले त पदको दुरुपयोग गरे होइन नि, अहिले त पदमा आएर गरे होइन नि, स्वतन्त्र नागरिक भएर बसिरहेको मान्छे रवि आफै भनौँ, रविको जति पनि आरोप लगाउनु भयो पदमा पुगेर होइन नि, पत्रकार भएर चलाउँदा कम्पनी चलाउँदा बिजनेस गर्दा जस्तो अमेरिकामा ट्रम्पको 80वटा मुद्दा छ
छैन, होइन, छ,
चलिरहेछ त, कति मुद्दा ऊ हार्छ, उसले पैसा तिर्छ।
छ,
त्यहाँ मुद्दाहरू धेरै कस्तो हुन्छ भने क्षतिपूर्तिमा जान्छ कि, धेरै मुद्दाहरू अदालतमा पछि पछि मिलापत्र गऱ्यो भने पैसा तिर्यो भने हट्छ मुद्दा।
हट्छ, त्यो त
यहाँ त मिल्नै पाउँदैन भन्छ कि सरकार,
मिल्नै दिँदैनन्,
मिल्न बवाल गरिरहने, आफू सत्ता चलाइरहने हो। यो भएर नेपाल यस्तो भएको। यदि कोही कुनै लेनदेनको मामला छ, कहीँ खाएको मामला छ भने तिर्छ नि त,
तिर्छ, तिरे सकियो। यो त लेनदेनको मुद्दाहरू भयो,
सक्यो त। हामीलाई किन टाउको दुख्ने? रविले लिएको छ, ऋण लिएको छैन भने देखा पनि परेको छैन, सञ्चालक पनि होइन सहकारी, उसलाई कसरी मुद्दा हालिदियो भने मलाई हालिदिए पनि भइहाल्यो नि।
प्रतिशोधका त
त्यसमा त मैले पनि सहकारीको लियो होला कहीँ ऋण, मलाई तपाईँले हाल्ने भनेको तिर भन्ने नै हो, त्यो कसले भन्ने भने सहकारीले भन्नु पऱ्यो।
हो,
अर्को सबै रिन्यू गरेको छ, नचाहिने ठाउँमा दिएछ, अडिटमा गलत छ, सबैलाई सहकारी जुन छानबिन आयोग प्रतिवेदन हेर्नु, विष्णु न्यायाधीश विष्णु शर्मा कसको, सबै रजिस्ट्रारहरू सहकारी विभागको सबलाई कारवाही गर्नु आएको छ नि।
आएको छ,
कति बदमासी गरेको छ सहकारीमा, पुरा राज्य नै लाएर सहकारी बदमास गरे हो कि, फसाउँदा जनतालाई फसाएर हिँडेछ।
हो। 40 16 खर्बसम्म खान्छन् एउटैले, हेर्नुहोस् त,
हो त। अब यो कसले खाएछ त? त्यो उसले खाएर बसेको त होइन नि, सबै नेता, एमालेको नेता, काङ्ग्रेसको नेता, सबको भुँडी भरिदिएछ।
होइन।
अनि त्यसले समातेर अनि अब तिर्नु पऱ्यो भने त तिनीहरूले तिर्नु पऱ्यो नि त, फेरि उसले भन्ला नि त जीवी राई अथवा चाहिँ नि यो यिनीहरूले चाहिँ नि भन्ला नि त, यो नेताले यो नेताले यो नेताले यो लगेको यसले भन्यो, अनि कुरा आउला नि त।
छवि छविलाल
अब सहकारीको प्रब्लम सल्भ गर्न आएको हो कि फौजदारीको कुरा गर्न आएको हो भने आयो। यो काण्ड हेर्दाखेरि त पीडितलाई पीडितै गर, निक्षेपकर्ता मरोस्, अथवा कसलाई जेल हाल्नु छ हालौँ, त्यति भए केही पनि लक्ष्य थिएन के, त्यो कुरा टुट्यो नि।
मरोस्
अब सबको होस हवास गुम्छ।
टुट्यो।
86 अरब रुपियाँ तिर्नु पऱ्यो भने 3.75 करोड रुपियाँ त ओलीले लिबेको लेबेबाट बिचरा कार्यकर्ता उठाएको, आफू उपचार गरेर को कोलाई दियो, तिर्दियो नि होइन, तिरेर बच्छ भने मुद्दा चलिहाल्छ नि।
हस् भीम सर, समय दिनुभयो, धन्यवाद सरसँग।
हस्, धन्यवाद।